यो चाहिँ के होला ल चिन्नु होला है त। हेर्नुहोस् यहाँ मौरीको चाहिँ एउटा अनौठो आज मैले यहाँ देखाउँदैछु। मौरीलाई चाहिँ यसरी यो बुवा यो किन यसलाई सेतो ए के अरे कालोले कभर गरेको चाहिँ जाडो कि जाडो?
यो चिसोबाट बचाउनको, अब छुनी जान्छ नि। अहिले 4-5 घर मात्रै निकालेको छ, अरू सबै राखिसकेको छ।
कति घार छ हजुरहरूसँग?
36 घर छ।
टोटल गरेर 36 घार छ। ल हेर्नुहोस् यहाँनिर चाह्यो भने हेर्नुहोस् है त, यहाँ बुवाले यहाँनिर देख्न सक्नुहुन्छ होइन। यो यहीँको मौरीहरूलाई चाहिँ संरक्षण गरेर यहाँ देख्न सक्नुहुन्छ। घारहरू हेर्नु कस्तो कस्तो ठाउँमा राख्नु भएको छ नि। यहाँ हेर्नु है, यहाँ हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5
खरी धुली मैदान, खरी धुली मैदान,
खरी धुली मैदानमा चाहिँ ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ हेर्नु चाहिँ मौरीहरू हेर्नु त यहाँतिर हेर्नु है, सर यहाँ हेर्नु है त कस्तो कस्तो तरिकाले आज ठिक छ, म त्यो पनि अझ मिल्यो भने कभर गर्छु।
माथिबाट देखिन्छ अझ।
र जान मिल्छ, बाँकी जान मिल्छ?
आउँछु यताहरू पनि आउनु।
हेर्नु यहाँ पनि छ, यहाँ पनि छ, यो काठमा पनि रहेछ। हेर्नुहोस् त घरेलु यसरी। अझ म अर्को ठाउँमा पनि देखाउँछु धुली मैदान है। यहाँनिर एउटा हेर्न सक्नुहुन्छ, यहाँ नमुना सफा तथा स्वच्छ वडामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेख्नु भएको रहेछ। आज चाहिँ एउटा विशेष कार्यक्रम छ, कार्यक्रमको सिलसिलामा चाहिँ मौरी देखा। अब बाँकी मौरीहरू चाहिँ ओ my God, यहाँ हेर्नु है, ल ल हेर्नुहोस्, आहा ल हेर्नुहोस् है, ओ my God, यता त देखेको थिएन है त, माथि मात्र देखेको थिएँ। माथि पनि छ,
माथि चाहिँ छैन, अलिक बढी हाइट रहेछ।
यो हाइटले गर्दाखेरि हुन्छ भने।
उता नि छ।
ल हेर्नुहोस्, यी ल आमै, सदुपयोग गर्न सकियो भने के हुँदैन र के बन्दैन भन्ने कुराको ज्वलन्त उदाहरण यहाँनिर हो। पो हजुरको परिचय दिनु न।
वेदबहादुर अधिकारी, ज्वालामुखी 5, खरी स्थानीय, आफ्नै घर हो यो।
हजुर, यहीँको स्थानीय हुनुहुन्छ? हजुर, आफ्नै सबै हो यो वरपरको भनेको 36 घार छन्।
हो, यो जम्मै हो। 36 घर छ, तल नि छ घर चाहिँ, तल नि छ मौरी अलिकता छ,
ल अनि अर्को कुरा छ है अझ। ल यहाँबाट रमाइलो कुरा चाहिँ यहाँनिर हिमालहरू हेर्नुहोस्, हिमालको काखमा टक्क देखिन्छ।
अझ माथि घर देखिन्छ।
म अझ तपाईँहरूलाई एउटा रमाइलो दृश्य चाहिँ देखाउन छोड्दिनँ है। म एउटा यस्तो आनन्दको दृश्य म देखाउँछु कि ल हेर्नुहोस् यहाँ यो हिमालको काखमा हेर्नुहोस्, हेर्नुहोस् त यो बस्तीहरू, यो आमा कपासको रुयो जस्तो हेर्नुहोस्, हामीभन्दा तल छ। यो निकै अनुपम र रमाइलो ठाउँ छ है। आहा हिमाल, ओ my God, देखिन त नेपालको जहाँ।